औषधि लिन जान आँटेको होइन। अनि मेरो चाहिँ प्रेसर पनि एकदम लो भएको रहेछ। मेरो छोरी त बाटो हेर्दै बसेको थियो अनि सर यो झापा देख्दाखेरि मलाई कस्तो औषधि खान लागेको। औषधि चाहिँ एउटा यो चाहिँ बुधबारे बजार हो।
यस्तो सिधा।
गेट घुमाउन चाहिँ जाने आज। साथीहरू गुड मर्निङ, नमस्ते, गुड आफ्टरनुन, नमस्ते, स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ गुड आफ्टरनुन भइसकेको छ साथीहरू। मलाई चाहिँ बिहानै जस्तो लाग्यो होइन, अनि यस्तो बिहानै जस्तो छ क्या, दिन पनि धुम्म परेको छ, पानी परेको थियो अहिले भर्खरसम्म, अहिले चाहिँ रहेको छ। अनि अहिले चाहिँ म बुधबारे जान लागेको। बुधबारेमा चाहिँ एउटा औषधि पसलमा चाहिँ हाम्रो मम्मीलाई औषधि पठाइदिनु पर्ने छ ताप्लेजुङमा। पहिला त्यहीँबाट उपचार गरेको थियो, अनि त्यहाँ जाने। अनि त्यस पछाडि मेरो गाडीको ट्रायल बाँकी छ नि त, ट्रायल सिक्न चाराली पनि जानुपर्ने छ। मेरो काम कति छ, मेरो छोरालाई स्कुलमा टिफिन पुऱ्याएर आएँ, अनि त्यस पछाडि हिँडेको। घरि घरि त मेरो जिन्दगी दिक्क लाग्छ कि अहिले कस्तो कामै छैन तर भ्याइ नभए जस्तो हुन्छ क्या। टिफिन पुऱ्याएर आएँ हतार हतार, अनि उता जान लागेको। अनि उता गएर आउँदाखेरि अब मेरो छोरा आउने बेला भइसक्छ क्या, म ऊभन्दा अगाडि नै कसरी आइपुग्ने कि, एकदम तनाव हुन्छ कि। मेरो काम पनि छैन कि, तर छोरा स्कुल आएपछि यस्तो हुन्छ मलाई होइन, त्यही भइरहेछ। अब म चाहिँ उता जान लागेको साथीहरू। अब म चाहिँ यहाँदेखि डाइरेक्ट बुधबारे जान्छु। अनि बुधबारे गएपछि औषधि लिएर आउँछु। अनि औषधि लिएर आएर चाराली गएर अनि 1-1.5 घन्टा 2 घन्टा सिकेर आउँछु। अनि मेरो छोरालाई चाहिँ त्यहाँ हेरिदिने मान्छे पऱ्यो भने चाहिँ पर फुपूहरूलाई ल्याइदिनु भन्नु पऱ्यो। ल्याइदिनु भयो भने ठिकै छ, ल्याइदिनु भएन भने त म त त्यत्रो टाइम सिक्न पनि पाउँदिनँ, घर आइहाल्नु पर्ने हुन्छ। साथीहरू म चाहिँ हिँडेको, अब गाडीमा बसिसकेको छु होइन। अब अघि गाडी साडी निकालेर म एकदम रेडी भएर बसेको छु। अब म जान्छु साथीहरू, टु बी कन्टिन्यू है त, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ बुधबारे आइसकेँ यहाँ, अनि आएर पनि औषधि चाहिँ लिइसकेँ। औषधि लिइसकेपछि चाहिँ काम हुन्छ नि त, अनि ढुक्क भयो नि त मलाई अब। अनि त्यस पछाडि चाहिँ अब चाराली जान्छु। अनि यहाँ चाहिँ मलाई कस्तो मनपर्छ कता झापाको नै मलाई मनपर्ने ठाउँ हो क्या बुधबारे। पहिला पहिला हामी पाहाडदेखि यहाँ आइथ्यो नि त, पहिला बुधबारे हुँदै हामी तराई छिरिन्थ्यो। अनि सर यो झापा देख्दाखेरि मलाई कस्तो राम्रो लाग्थ्यो। अनि त्यो मैले एकदम मनबाट नै मागे जस्तो क्या, त्यस्तो भएर नि। अनि यो ठाउँ पनि म यतै बसाइ पनि सरेको होला क्या ताप्लेजुङदेखि, त्यस्तो लाग्छ क्या मलाई चाहिँ, एकदम मेनिफेस्ट गरे जस्तै भएको थियो कि। अनि त्यहाँ छु म चाहिँ अहिले, अब फर्किन्छु यहाँबाट। यो चाहिँ बुधबारे बजार हो। उता पाहाडहरू पनि देखिन्छ यहाँदेखि, कस्तो राम्रो छ। मैले चाहिँ यहाँ पेट्रोल पनि हालेँ पेट्रोल पम्पमा। अब चाहिँ म जाने चाहिँ यता हो साथीहरू। कस्तो राम्रो छ यो ठाउँमा। अहिले घाम लाग्यो, गर्मी भयो, अघि त यस्तो थिएन। सो म चाहिँ यहाँ चाराली आइपुगेर पनि यहाँ ट्रायल सिक्दैछु अहिले चाहिँ। अनि अहिले 1 घन्टा सिकेँ, अनि अलिक निकै जान्ने भयो, तर मन भने घरमै गयो क्या। मेरो छोराको स्कुल अघि छुट्टी भइसक्यो नि त। अनि घरमा चाहिँ ल्याइ मागेँ एकजनालाई होइन, अब घरमा त ल्याइ मागेँ, बिचरा केटाकेटीहरूको चाबी लगाइरहेछ घरमा, के गर्दै बस्छ होला होइन। मन उतै भएर केही काम गर्नै सकिनँ, यस्तो गाह्रो हुन्छ एक्लो भएपछि। यो चाहिँ मैले गर्ने ठाउँ हो, कारमा सिकेको। यस्तो छ यहाँ चाहिँ। यो चाहिँ एट, यो एट घुमाउन चाहिँ जाने आज। मलाई एटमा यस्तो गाह्रो भएको थियो अस्ति, अनि यस्तो छ। उतापट्टि चाहिँ कारको, अनि यतापट्टि चाहिँ यहाँ चाहिँ मेरो स्कुटर छ। अब एक फन्का लगाएर चाहिँ म पनि घर जान्छु। मेरो मनले के के भनिसक्यो भनिसक्यो के, एक्लै छ नि त घरमा नानी, त्यही भएर अब म एक फन्का घुमाउँछु अनि जान्छु। यो चाहिँ मेन हाइवे हो, मेची राजमार्ग अन्तर्गत चारालीको सडक। साथीहरू म चाहिँ अब घर हिँडेको, कस्तो बिसन्चो खोकी लागेर खोकी लागेर बल्ल बल्ल कस्तो गलेँ भने नि फेरि यस्तो मजाले गलेँ। यता चाहिँ बाटो छ, म चाहिँ अब लाग्छु आफ्नो घरतिर।
A few moments later.
ठ्याक्कै मलाई घर आउन कति मिनट लाग्यो? 20 मिनट। मेरो छोरी त बाटो हेर्दै बसेको ल अनि चाहिँ गल पो लुङ्किन्छ यत्रो भयो भने नि। यत्रो मकैबारी मात्रै छ, घर लुङ्गेर बसेको रहेछ। ऊ त्यहाँ बसेर उताबाट आउँछ भनेर हेरेको, अँ यतैबाट आउँछ भने हौ। हो
यताबाट।
यता पनि हेर्दै यता पनि हेर्दै। म अनि बाख्रा पर बाँधेको थिएँ, बाख्रा ल्याइन अरे, खोलेको छैन अरे, यस्तो गर्छ नि त छोरी। आधी मासु भएर राम्रो गाडी कुदाउन सिक्न पनि सकिनँ। आमालाई औषधि लिन जानु त्यस्तै टाइम लाग्यो फेरि। हिँड भित्र जाउँ, हिँड।
आमालाई?
अँ आमालाई औषधि पनि ल्याइदिएको नि छैन, जाउँ उता।
आमालाई? कुन आमालाई?
कुन आमालाई? हाम्रो ताप्लेजुङको आमालाई।
औषध ल्याइदिएको? अनि ताप्लेजुङको आमा कुन हुन्थ्यो र?
भोक लाग्यो? भोक लाग्यो भन्दिनन् के, अरू बेला पनि घर आएर भोक लाग्यो मम्मी भन्दै भन्दिनन्। उसको मम्मीले काटिदिएको कपाल यस्तो छ, ताप्लेजुङमा लडेर चोट बनाइन् टाउकोमा फुलमा। नमै परी। हँ? ल मेरो छोरा लुगा फेरि मलाई पानी ल्याइदियो है, खोकी लागेर कस्तो भइरहेछ। तिमी पनि खाऊ।
नखाने, तपाईँ खानु।
खाऊ न, खाऊ न।
खानु।
काम पो गर्छ त कालु पनि भोक लाग्यो। के खाने? त्यहाँ दुध छ होला त, त्यहाँदेखि चिउरा हालेर खाऊ न।
दुध चिउरा खान्न म, दुध बिस्कुट खाने।
मैले पैसा दिनु चाहिँ बिस्कुट नखाइ खुत्रुकैमा हाल्छ।
दुध बिस्कुट खाने, दुध बिस्कुट खाने, दुध बिस्कुट खान्छु म।
हिजो पनि बिस्कुट खाने भनेर पैसा दिएको 10 रुपियाँ, 3 दिनसम्म बोकेछ बोकेछ, हिजो अस्तिको दिन दिएको अनि खुत्रुकैमा हाल्यो। स्कुल लिएर जाँदा पनि केही नखाए आज। पानी नुन पनि हालेको थियो। Thank you.
Welcome.
म चाहिँ अब एकछिन सुत्छु। म चाहिँ घर आएर बसेको होइन, यति धेरै खोकी लाग्यो, यति धेरै खोकी लाग्यो, यति धेरै खोकी लाग्यो कि अहिलेसम्म चिसो लागेछ। म सन्चो त थिएन भने मलाई 2-3 दिनै भएको थियो होइन, तर पनि अब आफै भएपछि कसले काम गरिदिने, जे पनि आफै गर्नु पऱ्यो, जहाँ पनि आफै पुग्नु पऱ्यो कि। अहिले म उठेर हिँड्न सक्ने अवस्था चाहिँ छैन क्या, त्यस्तो घाँटी भएको छ। अनि औषधि लिन जान आँटेको होइन, अब भोलि पनि काम गर्नु छ, आफै सन्चो भएन भने कसले गर्ने, नानी स्कुल पुऱ्याउनु छ, फेरि गाडी पनि सिक्नु छ, फेरि ट्रायल पनि दिनु छ 2-3 दिन पछाडि होइन, फर्म भर्न पनि जानु छ, अनि कसले गर्ने क्या। पर्सि त म फर्म भर्न जानु छ, अनि जानु पऱ्यो भनेर जान लागेको, तर भोलि नै कस्तो गाह्रो भइरहेछ। म मेडिकल जान्छु, अनि त्यहाँ चामल पनि ल्याउनु पर्ने छ, चामल पनि लिएर आउँछु। अघि त्यही बाटो आए पनि यस्तो गाह्रो हुन्छ जस्तो लागेन, तर अघि चिसो लागेछ कि त्यो स्कुटर चलाएर धेरै लामो बाटो हिँडेँ नि त आज म, त्यही भएर चामल पनि लिएर आउँछु, अनि त्यस पछाडि औषधि पनि लिएर आउँछु। यस्तै छ साथीहरू, के गर्नु, अरू बेला त यस्तै हो, बिरामी हुँदा चाहिँ लास्टै दुःख लाग्छ क्या मलाई, लास्टै दुःख लाग्छ। खाना पनि बनाउनै पऱ्यो, अब छोराले खाना बनाउन पनि सक्दैन, रात रात पर्न लागिसक्यो। यस्तो घिच्रो भयो के अरे अररिएको जस्तो भएर हिजो कस्तो गाह्रो भयो, अनि फेरि खोकी लागिरहेको थियो, हिजोदेखि खोकी लागेको, आज त ओभरै खोकी लाग्यो। अब औषधि ल्याएर खाइहाल्छु, भोलि झन् गाह्रो भयो भने झन् काम गर्नै सक्दिनँ, के गर्नु। काम त्यस्तो मेरो ठुलो काम त्यस्तो यताउता त होइन, तर घरायसी काम हो होइन, नानी स्कुल पठाउने यताउता, त्यस्तै छ हालत साथीहरू। म चाहिँ अब हस्पिटल हिँडेको, मेडिकल। साथीहरू मैले चाहिँ औषधि चाहिँ लिएँ, अनि मेरो चाहिँ प्रेसर पनि एकदम लो भएको रहेछ। अब चामल लिएर अनि म घर जान्छु, अर्को पसलमा जान्छु भने चाहिँ यहाँबाट औषधि लिएँ। म नै कस्तो आत्तियो क्या, आउँदा आउँदै अँध्यारो भयो होइन। चामल किन भनेर गएको, दालहरू के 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 अरू सामान पनि सकेको थियो, भाँडा माझ्नेहरू सबै सम्झेर किनेँ। अनि मेरो छोरी अँध्यारोमा एकै घर भएपछि बुढी मान्छे भएको छ यो, आजभोलि कति माया लाग्ने भएको चाहिँ बसिरहेको छ। अरू बेला डर लाग्छ मम्मी भन्छ, आज त यहाँ ढुकुरुक्क बसिरहेको रहेछ किचनमा। चना बटाएर गरेको कति छिटो लाग्छ बनाऊ भनेर फेरि छिटो भयो। सानो बनाइदिएको त तातो त छैन, तातो पनि छैन, अलिक ठुलो बनाऊ, म हेलमेटै नखोलिकन उसलाई हेर्न आएको धन्न गाडी छ र यता उता हिँड्न सजिलो हुन्छ, डर लागेन? अब चाहिँ छोरा भयो कि क्या?
त्यतै सिट हेरेर बसेँ, तपाईँ गएपछि वाइफाई चल्दैन अनि थाहा थिएन, अनि अहिले भर्खरै थाहा भयो। अनि
सिटी हेरेर बस्यौ? ल ल मेरो छोरो। अनि बत्ती बाल्नु नि हो भने, बत्ती बाल्नु छैन, बत्ती बाल्दिनँ नि, के गर्नु र, रित्थे नि रित्थे नि, जाऊ बाहिरको बाला, घरमा बसिरहन्छ रित्थे बुढी।
म यहाँ भित्र बसिरहेको थिएँ नि त पछि।
मेरो छोरो छोरा घर हुन्छ। हामी आमा छोरा चाहिँ के खायौँ सबै आज? बोलो के खायौँ आज?
हजुर, आज
तिमी पनि देख्यौ न यता।
राति त ओट्स खायौँ, पानीको ओट्स, तातो पानीको ओट्स अनि चना मटर खायौँ।
त्यही हो, चना मटर अनि ओट्स खायौँ हामीले चाहिँ।
अनि अहिले दबाई खाने हो, मम्मीको चाहिँ दबाई लगाउने खाने मम्मीको पानी हो। अब चाहिँ अघि पनि खानुभयो, अहिले पनि खानुहुन्छ, अब गर्नुहुन्छ।
होइन तिमी यति नै हो, घाँटी नै मात्रै हो। अनि यहाँ त कम्मर त यहाँ तल छ, अनि कम्मर चाहिँ यस्तो पारेर पुरा सरेर यसरी बसेको छ भाइ, अनि त्यही भएर त्यस्तो देखेको। अनि म चाहिँ औषधि खानु लागेको, औषधि चाहिँ एउटा दुईवटा अनि तिनवटा ल्याएको छ साथीहरू औषधि।
यस्तो सिधा बस्दा चाहिँ यत्रो हुन्छ। यो
मलाई किन यति धेरै खोकीले सताउँछ कि मलाई थाहा छैन क्या, सताइरहन्छ कि। अस्ति चाहिँ सताएको थियो अनि फेरि पनि सतायो। मलाई कति बिसन्चो भएको छ, तर काम नगरी, काम त बलको त केही गरेको छैन, तर अब शान्ति नभए पनि काम त कामै हो, गर्नै पऱ्यो होइन, आफै पुग्नुपर्छ नि त घरमा मान्छे नभएपछि। अनि त्यही भएर मलाई लास्टै गाह्रो छ साथीहरू, म भोलि उठेर हिँड्न सक्दिनँ जस्तो भइरहेको छ। अब यो औषधिले के गराउनु ठिकै छ, हेरौँ। एकछिन टाइममा रोकेर खानु पऱ्यो नि त औषधि त, अब एकछिनमा खान्छु। यो चाहिँ जीवनजल ल्याएको, प्रेसर पनि लो भएर।
त्यो कुन चाहिँ जीवन छ यो? त्यो त अर्कै जीवन हुन्छ त।
WHO recommended formula विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त। अरे यो खाने अब जीवनजल एकछिनमा वेट गरेर खान्छु। यस्तो टाउको दुखेको छ, यस्तो टाउको दुखेको। ल साथीहरू, मैले चाहिँ औषधि पनि खाइसकेँ। मेरो कालुको होमवर्क चेक गर्नु छ, गरिन अरे कालुले अघि नै।
अनि म नहुँदा गरेँ किन अरे, मैले चेकै गरेको छुइनँ। अनि आज चाहिँ यो भिडियो यति नै। म चाहिँ धेरै बोल्न पनि सकिनँ, टाउको पनि दुखिरहेछ, खोकी पनि लागिरहेछ।
किनभने धेरै लामो बनाउँदिनँ भन्नुहुन्छ।
धेरै लामो भिडियो बनाउँदिनँ भन्दैछु। अनि अब
हिजो बनाउनु भएको थियो।
हिजो पनि बनाएको थियो।
तर मैले गर्दा।
बाई बाई एभ्रिवान, फेरि भोलि अर्को भिडियोमा भेट्नेछु।